वास्तवमै खोलालाई खुल्लै राखे मात्रै डुबान कम हुँदो रहेछ भन्ने आभास कपनका जनताले गरेका छन्।
तर हामी ढुक्क के कुरामा छौँ भने आजसम्म मेरो घरमा चारचोटि पानी छिरिसक्थ्यो।
छिरिसक्थ्यो।
मैले गनिरहेको छु कतिचोटि बाढी आयो, कति लेभलमा आएको छ, पानीले के हुन्छ। कपन चौकीको भिडियोहरू हेर्दाखेरि त्यहाँनिर आउने पानी यही लेभलमा हो। चारचोटि घरमा पानी छिरिसक्ने ठाउँमा, चारचोटि यहाँको मान्छेहरूले चाहिँ हिलो सोरेर फाल्नुपर्ने ठाउँमा त्यो परिस्थिति चाहिँ बनाएको छैन।
बालेन शाहले खोला खनेर ठिक गरेछ।
है, म त एकदम खुसी, एकदम बालेन शाहले एकदम सलाम गर्छु म त।
अनि यो के फ्रिज तपाईँले माथि राख्नुभएको कि डुब्छ भनेरै हो?
डुबेरै निकालेर राखे उतारेर राति।
हो है? ओहो, पोहोर राख्नुभएको त्यसरी।
भोलि प्रकृति हो, हेर्नु एकैचोटि बाटा घोप्टा जस्तै नै आयो भने त भन्न सकिँदैन।
ओहो,
तर हिजो जुन भोल्युममा पानी आउँथ्यो नि, त्यही भोल्युममा पानी आज आउँदाखेरि आजसम्म सरस्वती नगर चारचोटि डुबिसक्थ्यो, त्यो चारचोटि डुब्नबाट बचाएको छ।
भन्न सकिँदैन। ओहो, हजुर हजुर।
मलाई त एकदमै यो काटेर मेरो नि जाओस्, जस्तो भए पनि जाओस्, सबै काटेर खुल्ला होस् के, खुल्ला होस्।
ह्युम पाइपभित्र गाडिएको कपनको खोला बालेन शाहले खुल्ला गरिसकेपछि यो वर्ष अहिलेसम्म डुबान भएको छैन। सागर लुइटेल सर हुनुहुन्छ। सागर सर नमस्ते।
नमस्ते सर।
हजुर, यो खोला खनिसकेपछि यसपालि डुबान भएको छ कि छैन, के छ सर अवस्था?
छैन, सात तल धोबी खोलादेखि मिलन चोकसम्मको भागमा चाहिँ डुबान भएको छैन, जहाँ खोला खोलिया छ।
हजुर हजुर हजुर
अनि त्योभन्दा अलिकति माथिपट्टि चाहिँ जहाँनिर त्यो ब्यारियरहरू छ अथवा ब्लक भएको ठाउँ छ, त्यहाँनिर चाहिँ अलिअलि डुबानहरूको चाहिँ भएको छ।
हजुर
तर खोला खोलेर एकदमै राम्रो चाहिँ के भएको छ भने खोला आफ्नो ठाउँमा बगेको छ, मान्छेहरू निर्बाध रूपमा आफ्नो बाटोमा हिँड्न पाउने, गाडीहरू गुड्न पाउने, त्यो चाहिँ एकदम राम्रोसँग भएको छ।
हजुर हजुर।
काठमाडौँ महानगरपालिकाको इनिसिएसनमा अझ भनौँ न, हामीले नै खोलालाई चाहिँ खोला रूपमा गरेर चाहिँ खोला खोल्नुपर्छ भनेर गरेको चाहिँ हामीलाई चाहिँ आजसम्मको दिनमा हेर्दाखेरि चाहिँ यो चारचोटि पाँचचोटि डुबान भइसक्ने ठाउँ चाहिँ यो वर्ष चाहिँ डुबान भएको छैन।
तपाईँहरूकै पहलमा। हजुर हजुर। ए
सरस्वती नगरको मान्छेहरू होइन, जुन बिचमा एकचोटि चाहिँ त्यो खोलामा यो के अरे कन्स्ट्रक्सनको पार्टबाट ठेकेदारहरूले काम गर्दा गर्दै रोकेर त्यहाँ बिचबाट बाढी छिरेर एकचोटि त्यो बाहेक अरू कुनै पनि बेलामा खोला जुन आफ्नो बेगमा बग्नु भएको छ त्यसपछि डुबान भएको छैन।
हजुर।
साङ्गे शेर्पा हो, मेरो गेरमा मेरो नाम छ।
ए हजुर
यता भएर यो खोलामा एकदम यस्तै भएर घर उठेर बनाएको हुनाले हाम्रोमा सबै पानी आयो। उनीहरू एकदमै अब यसो गरे जस्तो राम्रो गर्दैन होइन।
हजुर।
अब यो को कोले के गर्नु पर्यो, सबै खोला खाली।
कति नम्बर वडा तपाईँको?
10 हो, बुढानीलकण्ठ 10 नम्बर वडा हो।
ए बुनपाको 10। ए
अनि यसो एकदमै हामीले गाह्रो भएको छ, एकदम पानी आएर घर घरमा पानी पसेर दिनको दिन सोर्नुपर्ने, मान्छे लाउनु पर्ने गाह्रो भइरहेछ। को कसको जाने हो, को कसको सबै फुटाएर पठाउनुपर्छ, किनकि खोला खुलेर आउनु पऱ्यो।
ओहो अँ
खोला खुलेर जान्छ नि त, सबै यसो फोहोर फोहोर हालेर जम्मैले वास्ता नगरेर खालि कमाएर मात्रै खाने, कमाएर मात्रै खाने।
भनेको यो जुन यो बक्स कलभर्ट छ नि, यो बाट पनि माथि आउँछ पानी, यो भरिएर आउँछ
हजुर, यो त यो बोर्ने मात्रै होइन, तपाईँको यहाँ त हिँड्नै सक्दैन, पानी धेरै पऱ्यो बेलामा एकदमै धेरै आउँछ।
हो र? बक्स कलभर्टको सट्टा यस्तै खुल्ला हुनुपर्छ भन्ने हो तपाईँलाई?
हजुर, यस्तो खुल्ला हुनुपर्छ, किनकि हाम्रो चाहिँ यो रुटमा पऱ्यो, यो चाहिँ यताको रुट पऱ्यो, यता हाम्रो यो रुटमा पर्छ।
हजुर।
तर हाम्रोमा चाहिँ धेरै पैसा काम गर्नेहरूले पैसा खाएर ठेकदारहरूले पैसा मात्रै खाएर काम गर्दैन, धेरै दुःख दिइरहेछ। हामी एकदमै गाह्रो भएको छ हामीलाई, न घर बेच्नु पनि घर बेच्छ र न कहाँ के गर्ने कसो गर्ने भइरहेछ कि अहिले एकदम गुट हो कि। अब महानगरपालिकाले खुल्ला छ, उता पनि खुल्छ होला कि, उताको पनि दबाब दिनुपर्छ, उता पनि खुल्नैपर्छ।
ओहो, उता त फेरि परेन, महानगर परेन, अरूले गर्नु पर्यो,
होइन, यताको गरेपछि उताकोले गर्नु हुनु पऱ्यो नि त।
उताकोले गर्नु पर्यो।
हामी यत्रो यत्रो काटतिर बसेको छौँ, हामी यति धेरै काटतिर बसेको छौँ, हामीले के सुविधा छैन, धेरै गाह्रो भएको छ।
भनेको यस्तै खोला खोल्नुपर्छ भनेको
यस्तो खोला खोल्नुपर्छ, यस्तो खोल्ने हो।
तपाईँहरू जग्गा दिन तयार हुनुहुन्छ मतलब?
होइन, मेरो पऱ्यो म दिन्छु, किन नदिने? मरेर लानु त केही पनि होइन, बस्ने सुको बारे बस्नु पऱ्यो नि, सुविधा गरेर बस्नु पऱ्यो नि, हो कि होइन?
ए अँ सधैँ डुब्नुभन्दा बरु।
सधैँ डुल्नुभन्दा एकचोटि जाओस्, केही छैन।
ओहो
यो जग्गाहरू पनि उहिले उहिले सस्ता है, एकदम सस्ता किनेको हो, जति गयो नि जाओस्।
ए
कर्म जाउँ लागेको छ हामीलाई त, बस्नु मन छैन। यो खोलेर चाहिँ फोहोर जम्नु पाउँदैन, फराकिलो भयो, राम्रो भयो, एकदम राम्रो भयो।
सफा गर्न पाइयो, निकाल्न पाइयो।
किनकि अब खानु पायो भनेर, अब बाल खानु पायो, गर्नु पायो भनेर जे पायो गर्नु पाइँदैन। नेपाल सबैको साझा हो, सबैले राम्रो हुनु पऱ्यो, सबैले विकास हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो होइन। मेरो गयो भने जाओस्, मैले के छैन।
ओहो, तर दिगो समाधान
यति यति पीडित भइरहेको छु, एकदम पीडित भइरहेको छु यतिखेर चाहिँ, एकदम गाह्रो भएको छ हामीलाई।
हिजोका दिनमा खोला कैद गर्ने, पुर्ने, ह्युम पाइप राख्ने र कतिपय अतिक्रमण गर्ने दिन अहिले सकिएको छ। प्रकृतिले पटक पटक वास्तविक खोलाको रूप यस्तो हुन्छ भनेर पिच बाटोमाथि, पिच बस्तीमाथि र पक्की घरमाथि भित्रभित्र पानी पसाइसकेपछि अथवा बाढी उर्लिसकेपछि खोला खन्नुपर्ने रहेछ, अर्थात् खोलाको भाग मिच्न नहुने रहेछ भन्ने आभास कपन खोलाले पनि यहाँका कतिपय अतिक्रमित सोचलाई र सरकारी जग्गा हडप्नेहरूको दिमागमा ढ्याङ्ग्रो बजाइदिएको छ। परिणामस्वरूप बालेन शाहले खोला खने र अहिले डुबान समाधान भएको छ।
मेरो लालबहादुर घतानी।
यो मिलन चोकैमा चाहिँ यो अलिकति यो ह्युम पाइप निकाल्न तपाईँहरूले दिनु भएन कि सम्बन्धित महानगर अथवा अरूले निकायले निकालेन कि के हो?
होइन, यो चाहिँ जब महानगरले 2000 चलाएको थियो त्यो बेला, आजभन्दा एक वर्ष अगाडि, यहाँको संवेदनशीलतालाई लिएर हामीभन्दा नि उपभोक्ताको हितलाई मध्यनजर गर्दै उहाँहरू आफैले यो चाहिँ अहिले तत्काल भत्काउँदा धेरै जोखिम हुने भएको हुनाले रोकेको थियो त्यतिखेर।
हजुर, हो, हजुर हजुर हजुर। ए
किनभने यो चाहिँ 6वटा बाटोको एक्जिट पर्छ यहाँनिर, यी बाटाहरूलाई मध्यनजर
ए त्यति बेला रोकियो। अहिले चाहिँ के भयो भने महानगरपालिकाले जहाँ जहाँ खोला खन्यो कहीँ पनि डुबेन, यही यो ह्युम पाइप बाँकी रह्यो, पहिले निकाल्न बाँकी रहेको मिलन चोकैमा चाहिँ ओभरफ्लो हुँदो रहेछ होइन
होइन। यो पहिला पनि यहाँनिर चाहिँ कस्तो भने 7वटा डोबाटो छ र यता महानगरको के अरे यो रामेटी साइडबाट भिरकुटी चोकदेखि नै आएको पनि यहीँ ल्याएर मिसाइएको छ यो गत वर्ष यो पिच गर्ने बेलामा।
चोकबाट। ए
अनि अन्य यो माथि बुढा नीलकण्ठबाट आएको, आनीगुम्बादेखि जगडोलदेखि आएकोलाई पनि यहीँ नै एकीकृत गर्यो क्या अहिले चाहिँ।
ए
पहिला आफ्नो ठाउँ सरस्वती नगरतिर जान्थ्यो माथिबाट, त्यो गर्दा आज बढी भयो। अब सबै जमिनहरू पनि कङ्क्रिटलाइज भइसके, जसले गर्दाखेरि यहाँको मान्छे यहाँको थामी नसक्नु अलिकति बढी त भक्कै भएको छ।
ओहो, हजुर।
तर अब यसको समाधान गर्ने एक वर्ष अगाडि यहाँको महानगर अब सम्बन्धित निकायहरूको ध्यान जानु पर्थ्यो, तर महानगर आफैले अनुमान लगाएको होइन, उहाँहरूले राखेको संवेदनशीलता लिएर यो अब तत्कालको लागि चाहिँ बाटो बन्द हुने भयो र उहाँहरूले भनेको थिए यहाँ तत्काल पुल बन्छ जसबाट चाहिँ यी 6वटा बाटोलाई नि कभर गर्छ, जसबाट यहाँको उपभोक्तालाई हित हुने काम गर्छौँ भनेर महानगरले प्रतिबद्धता गरेर उहाँहरूले रोकेको।
होइन यो सबै निकाल्नु पर्थ्यो नि होइन र? ओहो ओहो।
हामीले रोक्नुभन्दा नि उहाँहरू आफैले यसको संवेदनशीलतालाई बुझेर होला।
मेरो भीममाया
ए कति वर्ष भयो यहाँ चलाउनु भएको?
यहाँ चलाएको 8 वर्ष भयो, 8-9
8 वर्ष भयो है। भनेपछि खोला डुब्थ्यो पहिले है, यसपालि आएको छैन नि है?
डुब्थ्यो, छैन।
भनेको त बालेन शाहले खोला खनेर ठिकै गरेछन् है।
ठिक गरे, ठिक गरे।
पहिले कस्तो हुन्थ्यो यहाँ समस्या भन्नु त?
समस्या यहाँ त पहिला त भन्नु नसक्ने, यति यति
पानी आउँथ्यो यहाँ? ए यति यति पानी आउँथ्यो।
त्यति आउँथ्यो खोला।
कहाँबाट पस्थ्यो? यहीँ अगाडिबाट?
यहीँ अगाडिबाट आधा उता जान्थ्यो, आधा यता आउँथ्यो, आधा खोलामा जान्थ्यो, आधा उता जान्थ्यो।
अँ ए आधा उता, ए ल, आधा पारीलाई, आधा वारीलाई, आधा उतापट्टिलाई। त्यो उतापट्टिबाट बगेको पानी कहाँबाट आउँथ्यो?
त्यो उता ढोकाबाट,
यहीँ भित्रै आउँथ्यो फेरि है। अनि ए ओहो, बिजोग हुन्थ्यो त्यसो भए।
मूल ढोकाबाट पस्थ्यो कि, अनि यता आउँथ्यो। गाह्रो नै, सोर्दा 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 हैरान हुने।
हजुर।
अनि फेरि आज सोर्यो, फेरि भोलि त जस्ताको तस्तै।
ओहो, अहिले डुबेको छैन यो वर्ष।
योपालि त
खोला गहिरो छ, अब नडुब्ला नि त होइन?
नडुब्ला अब।
अब यसपालि डुबेको छैन।
यहाँ ल्याइ पुर्यायो, त्यो फ्रिज नचाहेर ऊ त बाको कम्मर कम्मर भएको थियो यहाँ है।
ए अँ
अनि उचालेर 3-4 जना भएर उचालेर त्यहाँ राखेको, अनि मैले झारेको पनि छैन योपालि त।
ए ए भनेपछि यो खोला जुन खने बालेन शाहले ठिक गरेछन्?
ठिक गरेँ, राम्रो भन्छु म त है, राम्रो भन्छु। अब खोला पैसा छैन खनिदिएर राम्रो नि, नभएदेखि त त्यो ऊ भएर के भन्छ त्यो राखेको थियो नि त्यहाँ, त्यो त्यो भरिएर अनि आउँथ्यो कि ढल भरिएर।
हो, ह्युम पाइप त भरिएर, ढल भरिएर यता आउँथ्यो। ओहो, यसपालि खुसी हुनुहुन्छ त्यसो भए?
अहिले ए म त खुसी छ यसपाला त पैसा छैन, नभए त कति पिरोलो हुन्थ्यो, रातभरि सुत्नु पाउँदैन, अनि के गर्नु त अनि।
हो, ओहो। सुमन थिङ दाई हुनुहुन्छ, नमस्कार दाई।
नमस्कार, सन्चो हुनुहुन्छ?
नमस्कार। यो ठिक छ। आज तपाईँहरू यहाँ आउनुभएको छ कपन खोलामा है?
अनि यो अरू काम गर्दा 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 यो मेन मेन बिचमा चाहिँ तपाईँको कस्तो भने पिल्लर सिलर हालिदियो यिनीहरूले होइन।
हजुर,
पिल्लर सिलर हालेपछि यो काम माथिको त काम सकेपछि त पिल्लरहरू त निकाल्नु पऱ्यो होइन।
यताबाट। हजुर।
अब पिल्लर ननिस्क्यो भने त ननिकालेसम्म त तपाईँको हेर्नुहोस् त्यहाँ कस्तो छ हालत ल हेर्नु।
हो, यो ठेकेदारले यो पिल्लर जुन काट्न बाँकी रह्यो त्यो हजुर।
अहिले त्यो पिल्लर होइन, पिल्लर सबैतिर त्यस्तै छ, बिचबिचमा पिल्लर डन्डी रड छ।
हो हो। यो चाहिँ कस्तो भने ठक्क पानी बढेर आउँछ अनि मान्छेले यो फोहोर चाहिँ घर घरबाट नि फालेर होला होइन यस्तो भएको?
हजुर हजुर, फाल्दो रहेछ, फाल्दो रहेछ। अघि त्यहाँ तल पनि एकजनाले मेरै अगाडि फाल्यो, तपाईँको यसरी फुट्टै फाल्यो।
अँ अँ
अब उसले मैले ड्रेस लगायो भने त फालेन थियो होला, म यसो राउन्ड अब कसरी काम सुरु गर्ने भनेर हेर्दै आइरहेको बेला उहाँले मेरै अगाडि फुट्टा फाल्यो।
अँ ए अँ अँ
मेरो पालो उहाँलाई केटी मान्छे हो, दिदी आइमाई मान्छे हो, समातेर तपाईँले किन यस्तो गऱ्यो भने त खोलाले बगाउँछ त्यही भएर फाल्यो अरे। त्यसो भए तपाईँलाई पनि फालिदिन्छु म, हुन्छ बगाउँछ भनेर भनिदियो अरे।
ए
अनि पछि के भन्यो भने म हाम्रो हाकिमहरूलाई बोलाउँछु, न्युजहरू सबैलाई बोलाउँछु भनेर उहाँ डरायो, दुई हात जोडेर नमस्कार गरेर बरु म तपाईँ हाम्रो मान्छेसँग काम गर्नु भनेर पछि उहाँले थुन्ची लिएर गऱ्यो उसले काम आधा घन्टा जति यताउति जस उसको साइडमा फोहोरहरू भएको सबै सफा गर्यो।
अँ श्रमदान गर्नुभयो।
आइन्दा यस्तो नगर्नु भनेर सम्झाउनु चाहिँ मान्यो उहाँले, जस फालिदिँदो रहेछ फुट फुट खोलाबाट आयो कि घरबाट फुट फुट।
ओहो ओहो।
धाइरहनु पर्ने स्थिति यति छ कि तपाईँको ठेका परे खास सुरुमा यिनीहरूको ठेकै बाट गलत भएको छ नि त।
हजुर हजुर,
गलत बाटो हिँडेर सही बाटोमा सही गन्तव्य त पुगिँदैन।
पुग्दैन।
उनीहरूको ठेकै के थियो भने सबभन्दा फर्स्टमा बक्स कलभर्ट थियो।
हजुर। अँ
अब बक्स कलभर्ट भइदिएदेखि त देखिहाल्नु तपाईँले कमन चौकभन्दा माथिको अझ पनि डुबानको क्षेत्रहरू त छँदैछन् होइन त।
ओ हो हो अँ
त्यो चिज त यहाँ भएको छैन नि त। हामी खोला खोल्ने पक्षमा छौँ। सो उनीहरूको के भयो भने उनीहरूको भने चाहिँ बक्स कलभर्टको ठेक्कालाई कन्भर्सन गरेर दिनु पर्दाखेरि कति स्कोप दिने नदिने भन्ने चिजहरूमा अझ उनीहरूमै भित्र नै केबिडिएभित्र चाहिँ त्यो रेस्ट्रिक्सन चाहिँ उनीहरूलाई रोकिरह्यो।
हजुर।
जस्तै काहीँ सेरवालको कुरा होला, काहीँ यो के अरे रिटर्निङ वालको कुरा होला, अब माटो तासेर फाल्ने पठाउने कि नपठाउने, यस्तो चिजहरू चाहिँ केबिडिएले ठेकेदारलाई काम गर भनेर दिएपछि पो के ठेकेदारले काम गर्ने होला त।
हो हो।
ठेकेदारलाई पनि कतिवटा अब्लिगेसन्सहरू चाहिँ कस्तो देख्यो भने ठेकेदारलाई सोधे ठेकेदार के भन्छ, यहाँनिर हामीलाई चाहिँ यो स्कोप मात्रै गर्नु भनेको छ भन्छ।
हो हो हो
सानसानो कुराहरूमा पनि जस्तै ढलको पाइप हेर्नु न, ढलको पाइप सिधै गएर माथि उहाँ जहाँसम्म खोला खोला छ त्यहीँसम्म माथि के अरे त्यो आरम्भ चोकसम्म पुर्याउनु सक्यो भएदेखि त वारीको ढल वारीबाट आउने कन्टेक्स्ट थियो, त्यो पनि 50 मिटर 50 मिटर गरेर मात्रै थप्दै जानु पऱ्यो क्या।
हो। ए।
त्यो चाहिँ हामी नै प्रकाश अर्याल सरसँग बस्दाखेरि अरूहरूसँग बस्दाखेरि हाम्रो लिमिटेसन्स अनुसार चाहिँ हामीले दिन्छौँ भनेर चाहिँ उहाँले त्यहाँसम्म दिनुभयो।
ए।
अब पारिपट्टिको ढल हेर्नु त बल्ल बल्ल त्यहाँसम्म साततले चोकसम्म आइपुगेको छ होइन। त्यो वारी र पारी ढल प्यारलली लाउँदै गएर वारी र पारी प्यारलली पठाउ लाउँदै जान पाएको भएदेखि त अहिले उ त्यहाँ देखेको क्षतिहरू जस्तो क्षति हुँदैन थियो होला होइन।
हो।
त्यो चिजमा चाहिँ हामीले यति धेरै घचघचा छौँ कि विशेष गरेर हाम्रो काठमाडौँ महानगरपालिकाको 6 नम्बरको वडा अध्यक्ष भुवन लामा दाई हामी गएर चाहिँ घचघचा घचघचा ल है सर ल है यसो गर्नु पऱ्यो।
हो हो।
अनि त्यसपछि हामीले बिचमा चाहिँ एकचोटि के भन्यो भने यदि केबिडीले काम गर्न सक्दैन भनेदेखि चाहिँ हामीले काम गर्न सक्दैनौँ भनेर चाहिँ काठमाडौँ महानगरपालिकालाई पत्र दिनु पऱ्यो नि त।
ओहो। ओहो।
अब अदालतले पनि के भनेपछि यो खोलालाई चाहिँ खोलाकै रूपमा खोल्नुपर्ने, तर व्यवस्थित रूपमा चाहिँ खोल्नुपर्ने, ढलहरूको व्यवस्थित गरेर भनेर त पूर्ण पाठ त अस्ति दियो एउटा होइन।
ओहो। त्यो हो हजुर।
त्यो पूर्ण पाठको आधारमा हामीले चाहिँ के भन्यो भने ल ठिक छ त्यसो भए नि काठमाडौँ महानगरपालिका आफै काम गर्न सक्षम छ, काठमाडौँ महानगरपालिकाले नै काम गर्छ नि त, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हामी चाहिँ अब यो काम चाहिँ गर्दैनौँ भनेर दिनु भन्दाखेरि त्यहाँनिर पनि दिन नसके जस्तो खाले चाहिँ अरू चिजहरू चाहिँ आएको थियो।
ए कुरा आए। ओहो।
सो त्यो घचघचाउनु पर्ने कुरा, यसरी लागिरहनु पर्ने कुराहरू त धेरै नै छ। अब जस्तै यहाँ हाम्रो ठेकेदार भाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले बारम्बार भन्यो तर काम चाहिँ गरिदिनुहुन्छ है।
हो।
एटलिस्ट घचघचाइसकेपछि यसमा यस्तो के गर्ने भनिसकेपछि काम चाहिँ टेक्निकल पार्टबाट काम चाहिँ गरिदिनुहुन्छ, तर उहाँहरूलाई पनि माथिबाट अर्डर त आउनु पऱ्यो नि त। सबभन्दा पहिले चाहिँ के गर्नुपर्छ भने सरले देख्नु भएको छ तल धोबी खोला र चखुन्चा खोला जहाँ जोडिन्छ नि त्यो ब्यारियर ब्रेक नगराउन्जेलसम्म चाहिँ त्यो पानीको लेयर चाहिँ माथितिरै फर्किने हो।
ओहो। ओहो। ओहो।
मैले बारम्बार उठाइरहेको कुरा चाहिँ के हो भने यहाँ मात्रै ओपन गर्दै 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 लग्यौँ, त्यहाँनिर गएपछि फेरि कहाँ छ दुइटा ढलबाट मात्रै छ।
ओहो। ओहो।
सबभन्दा पहिले यसको लागि चाहिँ केबिडिएले काठमाडौँ महानगरपालिकाले यो बागमती ढल सभ्यतासँग कोअर्डिनेट गरेर हुन्छ।
ओहो।
मैले त त्यो बागमती सभ्यता ढलले हाल्दाखेरि त्यसरी विरोध गरेको मान्छे हो, यो हाल्नु हुँदैन, खोलालाई तिमीहरूले कहाँ ढलमा लिएर आएको भनेर विरोध गरेर मान्छे हो म।
ए। ओहो।
अहिले हेर्नु त यहाँबाट जतिसुकै ठुलो पानी गए पनि तल त्यो पाथिभरा टोलभन्दा तलपट्टिको जुन जङ्सन पोइन्ट छ, जुन धोबी खोला र चखुन्चा खोला जोडिने ठाउँ छ, त्यहाँनिर त तपाईँको के छ, त्यहाँनिर त सानो दुइटा ढलको पाइपबाट मात्रै गएको छ, हिम पाइपबाट मात्रै।
ओहो। त्यहाँ गएर अड्किन्छ। ओहो। हिमपाइप।
त्यो पानीले फेरि के हुँदो रहेछ, वाटर लेभल बढ्दै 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 आइसकेपछि मैले अस्ति राति म 1 बजे उठेँ, ठुलो पानी आएको थियो सर यहाँ, यसको बोर्डरलाई नै त्यो पाइप साइपहरू सबै छोपेर माथि माथिसम्म आइपुगेको थियो।
हजुर। ए।
त्यहाँनिरसम्म त्यहाँ पुगेर हेर्दाखेरि त्यहाँनिरबाट भरिँदै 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 ब्याक आउँदो रहेछ क्या पानी।
ए।
त्यो पानी ब्याक यहीँ साततलेमा जस्तै हिजोको दिनमा बन्द थियो, त्यो पानी चाहिँ त्यहाँनिरबाट बन्द भएर मात्रै यतातिर नडुब्या हो।
ओहो। ओहो।
त्यो जबसम्म त्यो फुटाल्न सकिँदैन, त्यहाँबाट क्लियरेन्समा पानी पठाउन सकिँदैन, तबसम्म त्यो चाहिँ अझै समस्या चाहिँ रहिरहन्छ।
ओहो। ओहो।
विशेष धन्यवाद काठमाडौँ महानगरपालिकालाई दिनुपर्छ जसले खोला खोल्नलाई लियो।
हो। त्यसको त पारिपट्टि पनि डुबेन होला नि त, बुझ्न पाइयो जुन यो सङ्घारमा छौँ तपाईँहरू।
सङ्घारमा भएकोमा के छ भने सङ्घारमा भएको चाहिँ पारिपट्टि पनि जुन ठाउँमा छिर्थ्यो त्यो हिजो पञ्चकुमारी टोलभन्दा पछाडिबाट छिर्ने ठाउँमा त्यहाँनिर चाहिँ छिरेको छैन होइन।
ओहो। हजुर।
तर एकचोटि चाहिँ छिरेको जस्तो मलाई किन लाग्छ भने पारिपट्टि कतिपय ठाउँमा वालहरू लागिसकेको छैन।
ए।
हेर्नु है सर, आज पनि के छ भने जस्तै पारिपट्टि पनि यो जस्तै इमिडिएटली महानगरपालिकाले नै गरेर लगाएको वालहरू पनि कुनै कुनै छ, तिनीहरूले उनीहरू घरहरू चाहिँ जोगेको छ, जस्तै माथि प्रकाश भट्टराईको घरहरूमा यिनीहरू घरहरूमा त्यो घरसम्म जोगेको छ।
ओहो। ओहो।
तर पुरै डिफेन्सिभ वाल खाले जुन अहिले केबिडीले लगाएको छ नि त्यो खाले वालहरू चाहिँ नलागिसकेको अवस्थामा चाहिँ पानीहरू अलिअलि चाहिँ छिरेको छ।
तर उहाँहरूले अब यो एक वर्ष बित्दाखेरि पनि यसको अब जब यो आज त असारको 20 गते होला र यति बेला आएर उहाँहरूले अनुगमन गर्नुभएको छ। अब न बेली ब्रिज या अन्य वैकल्पिक उपायहरू सोच्दै हुनुहुन्छ।
ओहो।
यो अलि लेट भयो। यो मध्य बर्खामा बस्दाखेरि झन् यहाँका उपभोक्ता पक्कै पीडित छन्। हेर्नुहोस्,
आरम्भ चोकबाट जसरी अगाडि आज महानगरपालिकाको डिएसपीको नेतृत्वमा अनुगमन भयो होइन, उहाँहरूले प्रतिवेदन बुझाउँछन् अथवा आफ्नो रिपोर्टिङ गर्छन् र सम्बन्धित महानगरले गर्ने काम गर्छ। तर महानगरले पनि चाहेर यहाँ गर्न पाउँदैन, किनभने केबिडिएको काठमाडौँ उपत्यका विकास प्राधिकरणको आफ्नै ठेकेदार छ, उसले चाहेमा मात्रै हुन्छ होइन। महानगरले समन्वय त गरिरहेको छ, तर पनि जति सक्ने गर्ने कोसिस त भइरहेको छ। खनेको ठाउँमा अन्तर्डुबान भएन, यही मिलन चोकमा ठ्याक्कै आएर यो पुरानो हिम पाइप रह्यो, यसमा आएर ड्याम खाने भयो क्या पानीले, अनि ओभरफ्लो भयो, जनतालाई फेरि केही घरलाई त डिस्टर्बै भयो यहाँ होइन।
पक्कै पनि होइन,
त्यो भएर यसको दिगो समाधान चाहिँ सम्बन्धित निकायले निकाल्नुपर्ने स्थिति देखियो।
निकाल्नुपर्छ एकदम एकदम। सम्बन्धित निकायको ध्यान यो यहाँको गम्भीरतालाई लिएर, यहाँको संवेदनशीलतालाई लिएर उहाँहरूको ध्यान किन यसरी चाहिँ अल्मलिएको छ होइन। पक्कै पनि हामी एउटा आम उपभोक्ताको हैसियतले भनेको यहाँ हामी विगत लामो समयदेखि पीडित थियौँ।
हजुर।
अब हिउँदमा हामीले खुल्ला ढलको बासना लिएर यहाँको उपभोक्ता बस्यौँ नै, एक वर्ष हामी बस्यौँ, पक्कै पनि त्यसको व्यवस्थापन पक्कै पनि भएकै छैन अहिलेसम्म।
हो। हो।
र फोहोर फाइला मैला त्यत्तिकै छ र तथापि यातायातको पनि अत्यन्तै यो जोखिम अत्यन्तै संवेदनशील ठाउँ भएको हुनाले यातायात साफ छ, जसलाई मध्यनजर राखेर सम्बन्धित निकाय मैले अघि नै जोडेँ, उपभोक्ता समिति भयो अथवा यहाँका सम्बन्धित जनप्रतिनिधि भए, केबिडिएल, यी जम्मैको ध्यान आकर्षण हुनुपर्थ्यो।
हो हो हो
यो पक्कै पनि एक वर्षभित्र यहाँहरूको कमजोरी चाहिँ मेरो चाहिँ लागेको छ।
हो।
उहाँहरू
गफ गाफ गर्दा गर्दै, वाद विवाद गर्दा गर्दै, टेबल ठोक्दा ठोक्दै सकियो होइन?
सकियो, यो कुरा हुनु हुँदैन थियो, यो कुरा हुनु हुँदैन थियो।
फिल्डमा काम भन्ने जस्तो भएन बेलैमा।
अबको अवस्थामा सम्बन्धित निकायलाई के भन्छु भने खोला जस्तै आज पनि काठमाडौँ महानगरपालिकाबाट कोअर्डिनेट गरेर आउनु भएको थियो यहाँ खोला सरसफाइ गर्नलाई भनेर।
हजुर हजुर।
यो सरसफाइ चाहिँ देखाउनुको लागि मात्र सरसफाइ गर्नु भएन, यो कस्तो गर्नु पऱ्यो भने गरिसकेपछि अलिकति ऱ्यापिडली के यो फोहोर सोहोर तान्ने, यो टिप्ने, यो त्यो जुन फोहोर मैला सङ्कलन मान्छेहरूले जस्तै फोहोर उठाएर मात्रै भएन, यसलाई के गर्नु भने खोलाको ढुङ्गाहरू छ भनेदेखि बरु 5 जना मान्छेले पठाएर हामी यो मार्केटिङ मात्रै जस्तो नगरौँ क्या, साँच्चै काम गरौँ न।
हो ओहो ओहो ओहो
बरु 50 मिटर सकिने ठाउँमा 25 मिटर सकौँ, तर 25 मिटर आज के सकौँ भने ढुङ्गाहरू खोलाको सबै झिकेर साइड लगाउँ होइन, फोहोरहरू सबै झिकेर साइड लगाउँ, सबै चिज झिकेर चाहिँ क्लियरेन्स गरेर चाहिँ मजाले साइड क्लियर गर्दै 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 यो जम्मा 500-600 मिटर छ।
ओहो ओहो
500-600 मिटर गर्नलाई काठमाडौँ महानगरपालिकाले त्यस्तो धेरै पनि हुँदैन, तर महानगरपालिकाले त्यो त खास महानगरपालिका त एडअप गर्दा होला, मेरो विचारमा चाहिँ खास गर्नु भने त केही नै होला।
ओहो
तर के हुन्छ भने हेर्नु त हिजोको दिनमा उतानिर त्यो एउटा त्यो पहिले उस्तो खाले वाल थियो, त्यो वाल झरेर चाहिँ पानी ब्लक भयो, पानी ब्लक भएर चाहिँ पानी फेरि माथितिर फर्क्यो कि।
हजुर। ओहो
त्यो चिजहरू चाहिँ खोलाको साइड चाहिँ क्लियर गर्नु पऱ्यो, जुनले गरेर जनताहरू डुब्दैनन् भन्नेमा हामी चाहिँ आजसम्मको।
हजुर।
अर्को कुरा एउटा के राम्रो के भएको छ भने हामीले जुन वारी ढल वारीबाट राखेको छौँ नि, त्यो ढलले चाहिँ के गरेको छ, हाम्रो ढल चाहिँ घरमा ब्याकफ्लस हुनु पाएको छैन, बुझ्नु भएन?
ओहो। ए हजुर हजुर हजुर।
किनकि खोलाको भागमा बस्यो, खोलाको वाटर लेभलसँग ढललाई मतलब भएन, ढललाई के गरेर आफ्नो वाटर लेभलमा जाने भयो नि त।
ओहो ओहो
सो ढलको आफ्नो वाटर लेभलबाट चाहिँ ढल जान पाएर चाहिँ त्यहाँनिर चाहिँ ढल पनि सबै मान्छेको मजाले पास भएको छ, त्यसले गर्दा घरमा पनि पानी जम्न पाएन।
ओहो
सो त्यो चिज चाहिँ धेरै राम्रो भएको छ।
ओहो
अब सम्बन्धित निकायले गरिदिनु भने के हो भने खोला बारम्बार सफा गरिदिनु पऱ्यो। खोला सफा गर्नेको नाममा आएर गम्बुट सम्बुट लाएर यो मान्छे मात्रै आएर फोहोर टिपेर मात्रै भएन।
ओहो
खोलामा त अहिले त धेरै काम भइरहेछ नि त, कन्स्ट्रक्सन कामहरू भइरहेछ माथिदेखि लिएर ढुङ्गाहरू दिन प्रतिदिन यहीँबाट ढुङ्गा झिक्यो भने मेरो विचारमा 20 टिपरभन्दा माथि ढुङ्गा निस्किन्छ होला, किनकि पुरानो वालको ढुङ्गा तपाईँले हेर्नु नि खोलाभरि ढुङ्गा बाहेक के छ त, यो ढुङ्गाहरू झिक्नु पऱ्यो।
ओहो ए ओ ढुङ्गा छ। हो ओहो
डिटेनिङ वालको मुनि मुनि बेसहरूतिर बरु अलिकति साइड साइडमा लाउनु पऱ्यो। खोलाको देव चाहिँ बेला बेलामा खन्नु पऱ्यो, किनकि माटो त के हुँदो रहेछ भने हामीले हेर्दा हेर्दै खोला फेरि 1-1.5 फिट पुरिसक्यो तलको माटो लिएर छैन, किन माथिपट्टि माटो कन्स्ट्रक्सन काम भइरहेछ, त्यसले डोजरले खनेको ठाउँहरूमा त माटो त सरल ल्याएर बगाएर यहाँनिर डम्प हुँदो रहेछ।
ओहो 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 ओहो
त्यही साथले मुनि हेर्नु त त्यहाँनिर कति डम्प भएको छ भने त्यो थोरैमा पनि 1.5-2 फिटभन्दा माथि डम्प भएको छ, त्यो 2 फिटभन्दा माथि छ।
हो ओहो
त्यो किन छ भन्दाखेरि तिनीहरू चाहिँ क्लियरेन्स गरेन भने त भोलि त्यही ब्यारियर बन्ने हो नि त, त्यसले चाहिँ पानीलाई फेरि रिफ्लेक्ट गर्ने भयो। सो त्यो चिजहरू चाहिँ सम्बन्धित निकायहरूले, ठेकेदार पक्षले, उनीहरूले पनि सबैजनाले चाहिँ यो सफा गरिदिएर साँच्चैको यो जनताहरू चाहिँ नडुबाउने काम चाहिँ गर्नु पऱ्यो।
अघि सरले भनेको यही हो हिम पाइप कि यो?
हजुर, जुन बाढीको जुन हेर्नु न खोला यत्रो ठुलो हुँदै आउँछ, अनि एक्जिट पोइन्ट कत्रो छ हेर्नु त, जम्मा दुईवटा 48को दुईवटा पाइपबाट छ होइन।
हजुर। ओहो ओहो
सो यो पोइन्ट चाहिँ जबसम्म भत्काइँदैन तबसम्म पनि अझै सुरक्षित रूपमा बस्न सक्ने अथवा भनौँ न अझै सुरक्षित रूपमा पानी चाहिँ बढ्दैन भनेर भन्न सक्ने अवस्था छैन।
ओहो हजुर।
यहीँ माटो हेर्नुभयो भने यो माटो हिजो कति गएको थियो सरलाई पनि थाहा छ, यहाँ त झन्डै 2 फिट 3 फिट नै भरिँदै आइसक्यो।
हो हो हो
त्यो यहाँनिरको एक्जिट पोइन्ट चाहिँ जतिसक्दो चाँडो हामीले यो बर्खामा अथवा अब धन्न जेने तेने पानी गइरहेछ, अझसम्म त्यत्रो पानी नपरेर पनि होला, हुन त पानी त परिरहेछ, तर त्यो पोइन्ट भत्काउनु चाहिँ हाम्रो अहिलेको मेन डुबानको प्रमुख चिज भनेको त्यही नै हो।
हो हजुर। हो ओहो ओहो।